म मान्छे नै दामी छु, गीत दामी गाउँदिनँ होला त। अनि जाँदैछ यहाँ आउनलाई चाहिँ तल हाइवेदेखि चाहिँ कति 1 किलो झन्डा त ओहो एकदमै ठुलै रहेछ नि। हाई एभ्रिवान, नमस्ते सबैजनालाई welcome छ मेरो च्यानलमा। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म यहाँ दाइ भाउजूकोमा नै छु। सो आजको दिनमा चाहिँ हामी जाँदैछौँ लिगलिगकोट, गोर्खा जिल्लाको सबसे सब नेपालकै टप्पर वान एन्ड ओन्ली झन्डा भएको ठाउँमा, एकदमै नेपालको सबसे सब ठुलो फ्ल्याग भएको ठाउँ। हामी चाहिँ त्यहाँ जाँदैछौँ गोर्खाको लिगलिगकोट भन्ने ठाउँमा। यहाँ बाइकहरू चाहिँ माथि आइसकेको छ, भाउजूले भन्नुभएको छ। दुईजना भएर हामी चाहिँ बाइकमा जाँदैछौँ अहिले। अनि त्यो ठाउँ कस्तो रहेछ हजुरहरूलाई पनि म देखाउनेछु, अवलोकन गराउनेछु। भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। ल अब भने सँगसँगै म सानो बोलेछु कि ठुलो बोलेछु त्यो केही कान बन्द भएर केही थाहा छैन कि ठुलो सानो। अनि ल अब चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यो लिगलिगकोट कस्तो भन्ने कुरा हजुरहरूलाई पनि म भिजिट गराउनेछु है त। कहीँ कुकुर ए एउटा बाइक आइसक्नु भएको रहेछ कि दुइटै? ए दुइटै, ए अगाडि रहेछ। यहाँनिर चाहिँ बाइक आइसक्नु भएको छ। अब हामी जान्छौँ बाइकमा।
ल सानो
त्योबाट जाउँ न, यस्तो झरेर आउनु।
चोरकाटेबाट।
जोरकाटीको पनि छोप्रा के अरे।
अहिले भने हामी चाहिँ बाइकमा चढेर पनि जाँदैछौँ। यो कुन ठाउँ हो
खोइ कुन गाउँ हो?
थाहा छैन तपाईँलाई? हजुरको घर कहाँ हो र? ए त्यही भएर होला थाहा नभएको। हामी एकदमै सुन्दर गाउँमा आइपुगेको छौँ। अब गाउँको नामहरू थाहा भएन, हामी गाडीको गाडी गाडीको गाडी हिँडिरहेको छौँ। गाउँपालिका नै होला मेबी। तर एकदम गाउँ चाहिँ राम्रो छ है। कोदो मकै जे पनि हुने गाउँ रहेछ। यता कोदो छ। ल खन्यु घाँस, अम्लिसो, केरा, सबै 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 फलफुलमा धान अनि सुन्तला पनि हुने रहेछ। मैले माथि सुन्तला पनि देखिरहेको थिएँ। आउँदै हुनुहुन्छ पछाडि भाउजूहरू पनि। ल हेर्नु यता धान पारितिर पनि छ गाउँ। बुवा नमस्ते, यो कुन गाउँपालिका हो?
यो
हजुर
गाउँपालिका वार्ड नम्बर 3
तिलानचोक, तिलानचोक, सिरानचोक, सिरानचोक गाउँपालिका कति वार्ड नम्बर?
सिरान्चोक। 3 नम्बर।
3 नम्बर। ए सिरानचोक गाउँपालिका।
हामी उदयपुरदेखि आएको बुवा। हजुर
अब लिलीकोट जाने यताडि हो।
सिधै हो। सिरान्चोक गाउँपालिका वडा नम्बर 2।
हामी नि त्यही हो, यस्तो जानुपर्छ।
बाटै कन्फ्युज भयो क्या हामीलाई। ओहो बाटो त डेन्जर रहेछ। त्यहाँ हाइवेदेखि चाहिँ यता बाटो यस्तो रहेछ। अहिले चाहिँ हामी ठ्याक्क यो झन्डा भएको ठाउँमा आइपुगेको छौँ। अनि मदर नगरपालिका रहेछ यहाँ त, हामी त गाउँपालिका मानिरहेको। पालुङटार गाउँपालिका वार्ड नम्बर 2 मा छौँ अहिले हामी ठ्याक्क। यो चाहिँ यताबाट यो कता देखेको हो यो? यता
के भन्छ होला पानी
सबै कुरा त कहाँ थाहा हुनु। झन्डा त ओहो एकदमै ठुलै रहेछ नि। लिगलिगकोटको झन्डा। ए यहाँ त यस्तो बजाउने पनि रहेछ त, जाउँ न हेर्नु। के हो यो?
त्यतिकै ल बजाउने रहेछ।
दिशाबाट हजुर सोलर पनि आयो, चारै दिशाबाट हजुर सोलर पनि आयो, कति राम्रो सिँढी पनि चिटी चिटी आयो। लिलीकोटमा झन्डा छ फरार, हेर्न आउँछन् दुनियाँ। लिलीकोटमा झन्डा छ फरार, हेर्न आउँछन् दुनियाँ।
बसेर जाउँ।
60 फुटको झन्डा लाग्यो लिलीकोटमा हेर, चारै देश 60 फुटको झन्डा लाग्यो लिलीकोटमा हेर, चारै देशका मानिसहरू आई हेर्छन् फेर। लिलीकोटमा झन्डा छ फरार, हेर्न आउँछन् दुनियाँ। लिलीकोटमा झन्डा छ फरार।
ठाउँको नामै थाहा भएन।
यो के फाटो यो तलको बुवा? यो यता घर गाउँ के गाउँ भन्छ?
यो राउती पानी हजुर, यो मैबल हो हजुर, अनि यो राउती पानी
मैबल। यो उता ए यो राउते पानी उता मैबल।
हजुर, अनि यो उहाँ तलतिर डुम्रे।
ए
कुन गाउँपालिका पो भन्थ्यो कि? ए नगरपालिका भन्थ्यो।
नगरपालिका भने र गाउँपालिका भने होइन, दुई भने होइन।
नगरपालिका के पो भन्थ्यो?
यसलाई के गाउँपालिका भन्छ? के पालुङटार?
नगरपालिका 2 गोर्खा। ल अहिले चाहिँ हामी माथि झन्डा भएको ठाउँमा जाँदैछौँ।
कानमा सेकेन
के हल्का झन्डा 13 किलोको भन्थ्यो होइन, कसले हो? 13 किलोको झन्डा भन्थ्यो कसले हो?
दाइले होइन, 40 किलो होइन,
ए 40 किलो,
40 किलो गर्ने दाइले
40 किलो त के भन्थ्यो
घुमेछ क्या झन्डा नि हावाले है, हेर्नु न
त्यो त है।
घुमेछ। त्यो सबै शुद्ध होला क्या, फलामै शुद्ध क्या है,
होला
ठुलो रहेछ नि त।
कता झन्डै घुमिगएछ नि, चढ्न सक्दैन
अनि झन्डै गरिहालेछ,
त, फोटो खिच्ने मजै भएन अब।
हावाले घुमाइदिएछ क्या,
लिगलिगकोटको झन्डा हेर्न आइयो साथीहरू, झन्डा नै यस्तो भएछ कि घुमेछ क्या यतापट्टि है।
हावाले हो क्या।
एउटा काठ लामो भयो नि हुन्थ्यो। आऊ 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 आऊ, यसलाई त म चढेर गर्छु कि के हो? धोक
ए त्यो ऊ चाहिँ उल्टो भएर चाहिँ, माथिको चाहिँ उल्टो भएर चाहिँ यो होइन हो कि के हो?
होइन घुमेकै हो।
होइन, माथि पनि बट्टा रेखा नि।
ओहो ल झन्डा अहिले यहाँ बनाउँदै हुनुहुन्छ एकजना ब्रदरले।
चढ्ने ठाउँ जस्तै त बनाएर रहेछ नि,
चढ्ने ठाउँै हो।
त्यस्तो टाढ
आहा ल
बल्ल पो बनाएको।
हो र, म मान्छे नै दामी छु, गीत दामी गाउँदिनँ होला त। अनि त यो त कस्तो लत्रेको त हौ।
आया हावा आयो मात्रै रहेछ के यस्तो गर्ने।
फुक्दिन्न नखिच्नु न अरू।
हामी पूर्वेलीको पनि मन ठुलै छ।
हो र, राम्रो हो, मन ठुलो हुनुपर्छ।
सब्सक्राइब 3टा बढेन छ भने नि भरे फेरि
म बढाइदिन्छु कसम से ल।
म फेरि फोनबाटै कारवाही गर्नु नपरोस्।
फोटो कुन चाहिँ छ?
ल ल
एकदम गुड, ल ठिक छ।
म मेरो गाउँको सबैलाई भनिदिन्छु।
मलाई त्यो वाट्सएपमा सेयर गरिदिनु हुन्छ, फरक पर्दैन।
सबैलाई।
ल ओके, लिङ्क पठाइदिन्छु।
हस् हुन्छ,
ल
तपाईँ फेरि भाइरल भयो भने हामीलाई बिर्सेला नि फेरि।
बस्ती गर्दैन क्या।
के को भाइरल? म कहाँ भाइरल हुन्छु हौ?
भाइरल भन्न खोजेको।
ओहो म त यतापट्टि हेरेकै थिइनँ, एकदमै राम्रो देखेछ। हामी चाहिँ पारी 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 हुँदै यहाँसम्म आइपुगेको। यहाँबाट चाहिँ बिहान पखमा चाहिँ एकदमै राम्रो हिमालको भ्यूहरू हेर्न सक्नुहुन्छ, किनभने अहिले चाहिँ बादलले ढाकेको छ हिमाललाई चाहिँ, पारीतिर हिमाल हेर्न सक्नुहुन्छ। र देख्न त धेरै ठाउँ देखिन्छ कता कता हो, किनभने अब मलाई पनि थाहा छैन, मलाई पनि थाहा भएन, यहाँको भए त मलाई पनि थाहा हुन्थ्यो होला। सो अनि हामीले गाडीहरू चाहिँ यहाँ राखेको छौँ, यहाँनिर गाडी राखेको छौँ। अनि त्यसपछि हामी यता आएको छौँ। अनि ठ्याक्क यो नेपालको सबसे सब वान एन्ड ओन्ली टप्पर झन्डा हो यो चाहिँ, सबैभन्दा ठुलो। अनि यो झन्डा चाहिँ गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 2 मा छ। र यो झन्डा राखेको उचाइ चाहिँ 1347 मिटरको हाइटमा चाहिँ यो झन्डा राखिएको छ, नेपालकै सबैभन्दा ठुलो है। मैले चाहिँ किनभने म चाहिँ है जाने ल अहिले भने यहाँ झन्डा भएको ठाउँबाट चाहिँ हामी जान लागिरहेको छौँ। हामी चाहिँ आएर हेरिसकेको छौँ। हजुरहरू पनि नजिकैबाट भिडियो हेर्दै गर्नुभएको छ भनेदेखि भिजिट गर्नुहोला एकचोटि अवश्य पनि। र अहिले चाहिँ हामी यहाँबाट जान लागिरहेको छौँ। वेदर चाहिँ मस्तै खुलेको छ, तर हिमाल चाहिँ पुरै बादलले ढाकिसकेको छ। अहिले चाहिँ मान्छे पनि अलिकति धेरै भइरहेछ। ल है त, ल ओके। अहिले चाहिँ यहाँ त पिङ पनि लारेछ कि पहिला।
दसैँमा होला, दसैँमा।
गाजलुती ठुला ठुला आँखा तिर बनी बसे दिलैमा, झल्केको त्यो नाकको ल हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ के हो बुवा?
यो दर्फे देवी हो, दर्फे देवी,
हजुर,
दर्फे देवी,
दर्फे देवी।
दर्फे देवी। दर्फे देवी,
दर्फे देवी।
दर्फे देवी।
हेलो,
चिसो कहाँ छ?
नमस्ते।
हो
उता बिजुली कोट आएको थिएँ आज।
टोइलेट छ र? म त नजाने, थाहा छैन मलाई त।
बिजुली कोट भन्ने
मलाई प्यास लाग्छ।
ल जानु। यता टक्क टोइलेटहरू पनि रहेछ। यहाँ चाहिँ कस्तो दामी देखिरहेको छ अहिले चाहिँ।
भरे सल्लाह गरौँ ल, भरे सल्लाह गरौँ ल, म भोलि आउँछु होला उहाँसँगै।
यता चाहिँ खाजासाजा खाने टक्क क्याफे होटलहरू छ सानोतिनो। बिहान पछि आयो भने दामी भ्यू देखिने रहेछ है यहाँबाट।
तल चाहिँ देखिन्न होला फेरि, तल त ढुँडी लाग्छ फेरि।
कता? तल चाहिँ होला। गोर्खा बजार यो साइडमा अरे होइन?
हजुर,
ठ्याक्क टुप्पा देखेछ अलिअलि यहाँनिर।
त्यो चाहिँ त होइन, पल्लो पाखामा पर्छ, यतापट्टि चाहिँ
ल अहिले चाहिँ हामीले यहाँ चटपटे खाजा खाँदैछौँ। हामी चाहिँ खाएर लाग्नु पर्ने हुन्छ। चटपटे पनि यो विश्वासको भयो क्या, पिरो र अमिलो बिना भनेको यो रुगामारी लागेकोले। ल हामीले अलमोस्ट खाजाहरू खाइसक्यौँ। अब चाहिँ हामी जानु लागेको यहाँबाट। तपाईँहरू पनि आउँदाखेरि यहाँनिर चाहिँ पसलहरू पाउनुहुन्छ। यहाँ खाजा चटपट सटपट दारू सारू पनि पाइयो होला। अहिले चाहिँ हामी खाजा साजा खाएर जाँदैछौँ। अहिले चाहिँ अघि जुन आएको थियो त्यो बाटोदेखि हामी चाहिँ अहिले अर्कै बाटो जान्छौँ। अर्कै बाटो आएको अर्कै बाटो जाने यता। ल ल ट्याटा बाई बाई। ल बाटो अर्को बाटो पिछे पिछे कि दाइ कस्तो हो? यहाँ आउनलाई चाहिँ तल हाइवेदेखि चाहिँ कति 1 किलोमिटर अलिक बेसी होला है दाइ, लगभग 2 किलोमिटर समथिङ होला। त्यस्तै 2 किलोमिटर जति चाहिँ बाटो अलिकति अफ रोड छ। 2 किलोमिटर अलि छैन कि यस्तो अफ रोड बाटो छ। बिस्तारै ल बिस्तारै यस्तो बाटो क्या। ठ्याक्क अहिले हामी हाइवेमा झऱ्यौँ। अघि हामी यताबाट आएको, अहिले हामी यता बाटो जान्छौँ।
उतैबाट झर्ने होइन र,
मलाई नि थाहा छैन।
कहाँ?
घरमीबाटै झर्ने होला नि।
यता नि उता त्यो अघि हामी गरेबाट होइन, अघि सोधेको थियौँ नि त नि।
अनि आएर हामी सोधेको थियौँ नि त्यहाँ।
त्यहाँबाट चाहिँ हो। ए हामी चाहिँ अर्को बाटो गएनौँ, अघि जुन बाटो आएको त्यही बाटो फर्किँदैछौँ अहिले चाहिँ। कुन ठाउँ आइपुग्यौँ अहिले हामी? के बास झार्दैछ। हर्मी भन्ज्याङ, हर्मी भन्ज्याङ भन्नेमा आइपुग्छौँ ठ्याक्कसँगले। अर्कै फेरि अर्कै बाटो जाने भयौँ। ओहो कस्तो मजाले कोदो फले यहाँ। वाउ। ए अघि हामीले सोधेको त यो ठाउँ पो त नि। हर्मी भन्ज्याङ 12 बजे यहाँदेखि हाइवे रहेछ। बाटो त दामी रहेछ। पिच बाटो आइपुग्यौँ। यस्तो खालको। अघि आएको भन्दा यताको चाहिँ बाटो ठुलो होइन दाइ? 12 मिटरकै होला कि? हामी अघि अर्कै बाटो गएको, अहिले अर्कै बाटो फर्किँदैछौँ। अनि त्यही भएर बाटो चाहिँ अघि उताबाट आएको भन्दा चाहिँ एकदम ठुलो छ कि, त्यसको डबल ट्रिपलै छ। ओहो वाह, कस्तो दामी बाटो छ, पुरा ठुलो बाटो। यो चाहिँ हो दरौदी खोलाको पुल।